लागौँ। होरो स्पोर्ट्सका नोफेरले प्राय पब्जीको लाइभ स्ट्रिम नगर्ने भएकाले धेरै अडियन्सहरूले आखिर नोफेरले पब्जीको लाइभ स्ट्रिम किन नगर्नु भएको होला भन्ने प्रश्न उठाइरहेका छन्। यसै विषयमा रेस्पोन्स दिँदै नोफेरले आफ्नो कारण खुलाउनु भएको छ। उहाँको अनुसार लाइभ स्ट्रिम गर्दा आफ्नो गेम प्ले स्ट्राटेजी र डिसिजन मेकिङ स्टाइल खुल्ने सम्भावना हुन्छ, जसले गर्दा विपक्षी टिमहरूलाई आफ्नो खेल बुझ्न र त्यसको फाइदा उठाउन मद्दत हुन सक्छ। यही कारणले कम्पिटेटिभ एडभान्टेज कायम राख्न आफूले पब्जीको लाइभ स्ट्रिम नगर्ने कुरा नोफेरले बताउनु भएको छ। तपाईहरूलाई नोफेरको यो प्लान कस्तो लाग्यो, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब कुरा गरौँ, यदि फोर स्पोर्ट्सको इडब्ल्युसीको भिजा आएन भने के हुन्छ? यो क्वेसनबारे हाम्रो अडियन्सहरूले धेरै नै क्वेसन सोध्नु भएको छ। त्यसैले मैले पाएको जानकारी अनुसार यदि कुनै कारणले फोर स्पोर्ट्सको इडब्ल्युसीको भिजा अप्रुभ भएन भने त्यसपछिको अर्को साउथ एसियाको टिमलाई 40को स्लट दिन निकै कठिन हुन सक्छ। यसको मुख्य कारण भनेको भिजा एप्लिकेसन गर्ने अफिसियल डेडलाइन पहिले नै सकिएको अवस्था हुन्छ, जसले गर्दा नयाँ टिमको भिजा प्रोसेस सुरु गर्न सम्भव नहुन सक्छ। यद्यपि मैले सुनेको जानकारी अनुसार फोर स्पोर्ट्सको अन्तिम समयमा इडब्ल्युसीको भिजा नआउन सक्ने अवस्था आयो भने पब्जीले फ्रान्सबाटै एउटा टिमलाई रिप्लेसमेन्टको रूपमा इडब्ल्युसीमा मौका दिन सक्ने सम्भावना रहन सक्छ भनेर मैले थाहा पाएको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला। अब हामी फोर स्पोर्ट्सको भिजा अपडेटको बारे कुरा गरौँ। टिमका प्लेयर फलकले पिएमडब्ल्युसी 2026को भिजा प्रोसेस सम्बन्धी नयाँ जानकारी पब्लिक गरेका छन्। फलकका अनुसार टिमका सबै प्लेयरहरूले आफ्नो भिजा अपोइन्टमेन्ट डेट पाइसकेका छन् र सबैजना मन्डेका दिनसँगै एम्बेसीमा गएर भिजा अप्लाई गर्नेछन्। उनले फ्यानहरूलाई चिन्ता नगर्न पनि आग्रह गरेका छन् र ट्राभल डेट अघि नै सबै प्लेयरहरूको भिजा आउनेमा आफू विश्वस्त रहेको बताएका छन्। फलकले भनेका छन् कि सबै प्लेयरहरूको अपोइन्टमेन्ट कन्फर्म भइसकेको छ। अब हामी मन्डे भिजा अप्लाई गर्न जाँदैछौँ र इन्सल्ला हाम्रो ट्राभल डेटभन्दा अगाडि नै भिजा प्राप्त हुनेछ। त्यसैले चिन्ता लिनुपर्ने कुनै कारण छैन भनेर फलकले आफ्नो सबै अडियन्सहरूलाई अपडेट गरेका छन्। यो कुरा सुनेर तपाईँहरूलाई कस्तो लाग्यो, त्यो भने मुनि कमेन्ट्समा भन्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। यहाँ रोचक कुरा के छ भने कान्तिपुर समाचारले हालै होरो स्पोर्ट्स र डिआरएस गेमिङलाई फिचर गर्दै इडब्ल्युसी सम्बन्धी पोस्ट सेयर गरेको छ, जहाँ नेपाली स्पोर्ट्सको उपलब्धिसँगै देशभित्र टुर्नामेन्ट र गभर्नमेन्ट सपोर्टको अभावबारे पनि उल्लेख गरिएको छ। तर यो पोस्ट सार्वजनिक हुँदा डिआरएस गेमिङको फ्री फायर टिम भने इडब्ल्युसीबाट एलिमिनेट भइसकेका छन् र अब सबैको अन्तिम ध्यान भनेको होरो स्पोर्ट्सको तर्फ केन्द्रित भएको छ। अब अर्को टपिकतर्फ लागौँ। हिजो हामीले कास्बी र एडबी ठगको कन्ट्रोभर्सीबारे कुरा गरेका थियौँ र फेरि कास्बीले ठगमाथि लागेको फाइनेन्सियल फ्रड आरोपबारे आफ्नो अन्तिम रिप्लाई दिएकी छिन्। उनले इन्भेस्टिगेसन पुरा भएपछि आफू नै पब्लिक रूपमा अगाडि आएर सबै तथ्यपूर्ण ट्रान्सपेरेन्सीका साथ खुलाउनु पर्ने बताएकी छिन्। त्यसअघि कुनै पनि अनुमान वा हल्लाका आधारमा विश्वास नगर्न पनि उनले सबै अडियन्सहरूलाई आग्रह गरेकी छिन्। त्यसै गरी कास्बीले एडबी ठगमाथि फाइनेन्सियल फ्रडको आरोप लगाएपछि एडबी ठगले पनि आफ्नो अफिसियल स्टेटमेन्ट पब्लिक गरेका छन्। उनले आफूमाथि लगाएका आरोपहरू गलत र भ्रामक भएको दावी गर्दै आफूले सधैँ इन्टेग्रिटी, ट्रान्सपेरेन्सी र इथिकल कन्डक्टका आधारमा आफ्नो यात्रा बनाएको बताएका छन्। साथै यस्ता विषय सार्वजनिक बहसभन्दा पनि कानुनी प्रक्रिया मार्फत समाधान हुनुपर्ने भन्दै इन्भेस्टिगेसन पुरा नहुँदासम्म यस विषयमा थप सार्वजनिक टिप्पणी नगर्ने स्पष्ट पारेका छन्। अन्त्यमा उनले सबैलाई एकतर्फी दाबीका आधारमा निष्कर्षमा नपुग्न र कानुनी प्रक्रियालाई निष्पक्ष रूपमा अघि बढ्न दिन आग्रह गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। PUBG mobile survival rumble phase 2को day 1 सकिएसँगै ओभरअल एमभिपी लिस्टमा टिम फ्ल्यासका प्लेयरहरू लस्करै रहेका छन्। ओभरअल ऱ्याङ्किङतर्फ एलएफ स्पोर्ट्सले फर्स्ट पोजिसन कायम गर्दा टिम फ्ल्यास सेकेन्ड पोजिसनमा रहेको छ भने होरो स्पोर्ट्स 6, टिटुके स्पोर्ट्स 9, एसएल 11, एचएलएक्स 12, डिआरएस गेमिङ 13 र फोर स्पोर्ट्स 16 पोजिसनमा रहेका छन्। अब डे 2मा यी टिमहरूले कमब्याक गर्छन् कि गर्दैनन्, त्यो भने आजको दिनमा थाहा हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइलले पिएमडब्ल्युसीको फर्म्याट एकदम सजिलो तरिकाले बुझ्न मिल्ने एउटा पिक्चर सेयर गरेको छ, जुन तपाईँहरूले भिडियोलाई पज गरेर राम्रोसँग हेर्न सक्नुहुनेछ। यदि पिक्चर हेरेर पनि फर्म्याट पूर्ण रूपमा बुझ्न सक्नु भएन भने भोलिको भिडियोमा हामी यही टपिकलाई डिटेलमा एक्सप्लेन गर्नेछौँ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। सिएमएफ नेपालले फेरि आफ्नो रोस्टरमा नयाँ प्लेयर ल्याउने घोषणा गरेको छ। अब टिममा कुन प्लेयर भित्रिन्छन् भन्ने विषयमा चासो बढेको छ भने अफिसियल रिभिलको सबैले प्रतीक्षा गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। अन्ली स्पोर्ट्सले सक्षमलाई आधिकारिक रूपमा आफ्नो रोस्टरमा welcome गरेको छ। अब सक्षम नयाँ टिमबाट आगामी टुर्नामेन्टमा कस्तो प्रदर्शन गर्छन् भन्ने कुरा हेर्न भने रोचक हुने देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। 21 गन स्पोर्ट्सले फोडियमबाट फेयरवेल भएका किलमोङ्गरलाई आफ्नो रोस्टरमा अफिसियली welcome गरेको छ। अब आगामी टुर्नामेन्टहरूमा किलमोङ्गरले 21 गन स्पोर्ट्सको जर्सीमा खेल्दै देखिनेछन्। अब अर्को टपिकतर्फ लागौँ। ब्राजिलियन टिम म्यारिल्यान्डले आफ्नो अफिसियल टुर्नामेन्टका लागि रन्डो, इराङ्गल र मिरामार तीनवटै म्यापको ड्रप लोकेसन सार्वजनिक गरेको छ, जसले अब टुर्नामेन्टहरूमा अन्य टिमहरूले आफ्नो स्ट्राटेजी कसरी तयार गर्छन् भन्ने विषयलाई थप चासोको विषय बनाएको छ। अब अर्को टपिकतर्फ लागौँ। अनर अफ किङले KWC 2026 अगाडि चाइनाको सोजुमा अफिसियल बुट क्याम्प सुरु गरेको छ। HOK power of प्रोग्राममा रहेका क्वालिफाइड टिमहरूले यहाँ long term training, professional coaching, strategic lesson र एथलेट डेभलपमेन्टको पूर्ण सपोर्ट पाउनेछ, जसले KWC 2026को तयारीलाई अझै स्ट्रङ बनाउने लक्ष्य राखेको छ। अब अर्को टपिकतर्फ लागौँ। हामीले अस्ति जेडी स्पोर्ट्स सटडाउन हुन लागेको विषयमा कुरा गरेका थियौँ, तर अहिले जेडी स्पोर्ट्सले आफ्नो निर्णय फिर्ता लिँदै अर्गनाइजेसन निरन्तर अगाडि बढिरहने अफिसियल कन्फर्मेसन दिएको छ। जेडीका अनुसार सटडाउनको निर्णय ल्याउने इन्टरनल समस्या अहिले समाधान भइसकेको छ र आफ्नो प्लेयर, स्टाफ, क्रिएटर तथा फ्यानप्रति रहेको जिम्मेवारीलाई ध्यानमा राख्दै अब लङ टर्म फ्युचरमा अझ मजबुत रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाएको छ। अब अर्को टपिकतर्फ लागौँ। 2026 PL summer week 6को विकली फाइनल डे 2 सकिएसँगै फोएमले #1 पोजिसन कायम राखेको छ भने WBG #2 र टिएनबा #3 पोजिसनमा रहेर टाइटल रेस अझ रोमाञ्चक बनाएको छ। अब अर्को टपिकतर्फ लागौँ। 2026 PMSC season 2को पहिलो दिन सकिँदा आरसी स्पोर्ट्सले 68 पोइन्टसहित ओभरअल स्ट्यान्डिङको #1 पोजिसन कब्जा गरेको छ भने बाँकी ऱ्याङ्किङलाई भिडियो पज गरी डिटेलली हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नामअनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight,